यो मलाई लाग्छ 1 किलोमिटरको 20-25 रुपियाँभन्दा बढी छैन।
म ओम हस्पिटलबाट 300।
एम्बुलेन्सको कृत्रिम अभावकै कारणले गर्दा स्कर्पियोमा ल्याइयो। व्यक्तिगत कामकै लागि प्रयोग गर्ने माटो बोक्नेदेखि लिएर हरेक कामहरू गरेकोले सबै अहिले बिग्रे भत्काएर जीर्ण अवस्थामा छन्। डक्टरको त परै जाओस्, त्यहाँ त अब न्यूनतम रूपमा एउटा ग्यास सिलिन्डरको सम्म व्यवस्था पनि छैन। दोलखादेखि काठमाडौँ लगभग 210 किलोमिटर चाहिँ गुड्दाखेरि 10, 12, 14, 15 हजारसम्म हामीले तिर्ने गरेका छौँ।
धादिङ बेसी सदरमुकामबाट वीर हस्पिटलसम्म 4000 रुपियाँ।
बिरामी सेवाको नाममा सञ्चालन भएका राजधानीका धेरै एम्बुलेन्सहरू व्यापारमुखी पाइएको छ। हामी एम्बुलेन्स सेवा कतिको प्रभावकारी छ भनेर बुझ्न राजधानीका वीर अस्पताल, टिचिङ अस्पतालदेखि विभिन्न अस्पतालमा पुगेका थियौँ। बिरामीको स्वास्थ्य सुविधाको नाममा एम्बुलेन्सलाई कमाई खाने भाँडोको रूपमा मनपरी ढङ्गमा सञ्चालन गरिएको भेटियो। त्यस्तै टिचिङ अस्पतालमा बिरामी लिएर आएकाको गुनासो थियो, भनेको ठाउँमा पनि जान मान्दैनन् र भाडा पनि मनपरी ढङ्गमा लिने गर्छन्। आपतमा र मर्कामा परेका बिरामी र आफन्तहरू पनि जति भन्यो त्यति तिर्न बाध्य छन्। अझै लाजमर्दो कुरा त एउटा एम्बुलेन्समा चाहिने तालिम प्राप्त बिरामी सेवक र औषधि समेतको उपलब्ध छैन। ट्याक्सी र एम्बुलेन्समा कुनै फरक नभएको भेटियो। एम्बुलेन्सलाई बिरामी ओसार पसार भन्दा नि कर्मचारी ओसार पसार र शव ओसार पसारमा प्रयोग गरिएको छ।
एम्बुलेन्सको कृत्रिम अभावकै कारणले गर्दा स्कर्पियोमा ल्याइयो। एकदम गम्भीर अवस्था छ भने जति पनि लिँदा हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले असुल गरिरहेको अवस्था छ। व्यक्तिगत कामकै लागि प्रयोग गर्ने माटो बोक्नेदेखि लिएर हरेक कामहरू गरेकोले सबै अहिले बिग्रे भत्काएर जीर्ण अवस्थामा छन्। डक्टरको त परै जाओस्, त्यहाँ त अब न्यूनतम रूपमा एउटा ग्यास सिलिन्डरको सम्म व्यवस्था पनि छैन। दोलखादेखि काठमाडौँ लगभग 210 किलोमिटर चाहिँ गुड्दाखेरि 10, 12, 14, 15 हजारसम्म हामीले तिर्ने गरेका छौँ।
भारतबाट अन्य सवारी साधन भित्राउँदा भन्सार तिर्नुपर्ने हुन्छ, तर एम्बुलेन्स खरिदमा भने सरकारले भन्सार छुट गरेको छ। एम्बुलेन्स सेवामा भन्सार छुट गरिनुपर्ने एकमात्र उद्देश्य बिरामीहरू मारमा नपरुन् र सस्तो रकममा एम्बुलेन्स प्रयोग गर्न पाउनु हो। तर एम्बुलेन्सले बिरामीसँग मनपरी ढङ्गमा भाडा उठाइरहेका छन्। धादिङबाट आफ्नो श्रीमती प्यारालाइसिस भएर काठमाडौँ टिचिङ अस्पतालमा उपचारका लागि लिएर आएका 55 वर्षीय सुदीप आचार्य आफूले 79 किलोमिटरको बाटोको लागि 4000 नगद तिरेको सुनाउँछन्, जहाँ सरकारले प्रति किलोमिटर भाडा दर 20 तोकेको छ। जहाँ 1580 भाडा तिर्नु पर्नेमा उनले फोकटमा आधा भन्दा बढी रकम तिरेर आउन बाध्य भएका छन्। एम्बुलेन्समा यसरी ठगिने आचार्य त एउटा उदाहरण मात्रै हुन्। यसरी दैनिक लाखौं बिरामी र बिरामीका आफन्तजनहरू सेवा र सुविधाको नाममा खोलिएका एम्बुलेन्सबाट ठगिँदै आएका छन्।
हजुर नमस्कार, मेरो सुदीप आचार्य।
हजुरको शुभ नाम? कहिले आउनुभएको यहाँ चाहिँ हस्पिटलमा चाहिँ तपाईँ?
हिजो बेलुका 9 बजी आइपुगेको।
के भएको छ खासमा चाहिँ बिरामीलाई?
मेरो बिरामीको प्यारालाइसिस एकपट्टिको दायाँ अङ्ग कुनै पनि चल्दैन।
केमा लिएर आउनुभयो उहाँलाई चाहिँ?
एम्बुलेन्समा।
कति खर्च तिर्नुभयो एम्बुलेन्सलाई चाहिँ तपाईँले?
धादिङ बेसी सदरमुकामबाट वीर हस्पिटलसम्म 4000 रुपियाँ।
सरकारले तोकेको भाडा दर अनुसार काम गर्दा एम्बुलेन्स मर्मत गर्नसम्म नपुग्ने भएकाले काम गर्न गाह्रो भएको एम्बुलेन्स चालक नारायण पराजुलीको तर्क छ। सरकारले मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार काम गर्दा हामी उल्टो घाटामा जान्छौँ, एम्बुलेन्स चालक पराजुलीले भने। त्यसैले आफूहरूले बिरामीबाट बढी भाडा लिनुपर्ने बाध्यता रहेको उनको गुनासो छ।
भनेको जस्तो हाम्रो के अरे गङ्गालाल लगेको पनि त्यही रेट हो, न्युरो हस्पिटल लगेको पनि त्यही रेट हो, टिचिङ ल्याए पनि त्यही रेट हो, कान्तिमा लगाए पनि त्यही रेट, भनेको 300। भनेको यो त 300 भने त अब तपाईँ मान्नु न 300मा अहिले त मोमो आउँदैन भने ठाउँमा अब 300 त महँगो त मलाई चाहिँ लागेन।
यस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठ भन्छन्, निर्देशिका बाहिर गएर एम्बुलेन्स सञ्चालन गर्ने सबैलाई कारबाही हुन्छ। एम्बुलेन्स मानव सेवाका लागि हो, यसमा कसैले पनि मनपरी गर्न पाउँदैन। श्रेष्ठका अनुसार ग्रामीण क्षेत्रमा अझै एम्बुलेन्स अभाव छ। त्यहाँका एम्बुलेन्सको संख्या थप गर्ने तयारीमा सरकार छ।
त्यसको मतलब के हो भने नेपाल सरकारले भनेको ठाउँमा चाहेको बेलामा कुनै पनि मान्छेलाई आवश्यकता भएको बेलामा त्यो संस्थाले एम्बुलेन्स सञ्चालन गर्छ। महामारीको बेलामा, प्राकृतिक प्रकोपको बेलामा, प्रकोपहरूको बेलामा जनताहरूले सेवा पाउँछन् र जनताले चाँडोभन्दा चाँडो सेवा पाउने नितान्त मानवीय चिज भएको हुनाले एम्बुलेन्स सर्भिसको लागि नेपाल सरकारले उहाँहरूले भन्सार छुट लगायतका सुविधाहरू प्रदान गरेको हो। हरेक जिल्लामा जिल्ला एम्बुलेन्स सञ्चालक समिति छ र त्यो सञ्चालक समितिको नीति निर्देशन र अनुसार सञ्चालन गर्नुपर्ने हुन्छ। जिल्ला एम्बुलेन्स समितिले दर तोकिदिएको हुन्छ, त्यही दरको आधारमा उहाँहरूले सञ्चालन गर्नुपर्ने हुन्छ।
कति दर तोकेको छ?
यो दर जिल्ला अनुसार फरक होला। जस्तो काठमाडौँमा क र ख श्रेणीको छ होइन, यो मलाई लाग्छ 1 किलोमिटरको 20-25 रुपियाँभन्दा बढी छैन। नेपाल सरकारले अथवा जिल्ला एम्बुलेन्स समितिले तोकेको भन्दा बढी लिन्छ भने उहाँहरूलाई हामी कारवाही गर्छौँ। कुनै पनि संस्थाले म एम्बुलेन्स चलाउँछु भनेपछि म सामाजिक सेवा गर्छु, जनताको सेवा गर्छु भनेर उहाँले चलाउनु भनेको, त्यो नाफा खानुको लागि एकदमै त्यो पैसा कमाउनुको लागि गर्नुभएको छ भने उहाँले त्यो गलत काम गर्नुभएको छ। त्यसरी एम्बुलेन्स सञ्चालन गर्ने, एम्बुलेन्स सञ्चालन नाफाको लागि हुँदैन, त्यो समाज सेवाको लागि हो। उहाँहरूले लिएको पैसा न्यूनतम सञ्चालनको लागि आवश्यक पर्ने पैसा लिने हो। धेरै पैसा कमाउँछु, यसबाट म थुप्रो एम्बुलेन्स गर्छु, उद्योग व्यापार गर्छु भन्नुभयो भने त्यो गलत हो। अरू कारवाही होइन, एम्बुलेन्स जफत हुनसक्छ, सार्वजनिक अपराधको कारवाहीहरूमा हामी अगाडि बढाउन सक्छौँ। सक्नुहुन्छ निःशुल्क गर्नुहोस् होइन, इमर्जेन्सीको बेला सक्नुहुन्न न्यूनतम पैसा लिएर चलाउँछ र त्यो नाफा लिने संस्था होइन। उहाँहरूले कुनै पनि प्राकृतिक प्रकोपमा, दुर्घटनामा जहाँसुकै सेवा सञ्चालन गर्छु भनेर उहाँले विधान बनाउनु भएको छ। त्यो आधारमा हामीहरूले उहाँहरूलाई यसरी भन्सार छुट लगाएका सबै सुविधाहरू दिएको हो। अप्ठ्यारो हुनसक्छ, त्यो अप्ठ्यारोमा सेवा गर्छु म, समाज सेवा गर्छु भनेर उहाँहरू आउनुभएको हो। यदि त्यो गर्नुहुन्न भने उहाँहरू एम्बुलेन्स सञ्चालक होइन, उहाँहरू समाजसेवक होइन, उहाँहरू व्यापारीमा हुनुहुन्छ। त्यस्तो जानकारी भयो भने जिल्ला एम्बुलेन्स समितिले उहाँलाई आवश्यक कारवाही गर्छ। त्यो यो सब बोक्ने पनि होइन, सब बोक्ने होइन, यो चाहिँ कर्मचारी त झन् बोक्नै पाइँदैन। अनि त्यसकारण हामीले म तपाईँको यही लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण ट्राफिक हाम्रो साथीहरूलाई म अनुरोध गर्छु, यो यदि एम्बुलेन्समा कर्मचारीहरू बोकेको छ, कुनै यात्रुहरू बोकेको छ भने तत्काल त्यसले कारवाही हुनुपर्छ। यो कुनै यात्रु अथवा कर्मचारी बोक्नुलाई एम्बुलेन्सको प्रयोग गर्नु हुँदैन।